आज मानिस मानिस हो भने त लड्छन्, झगडा गर्छन्, एकअर्कामा आफ्नै परिवारभित्र पनि विघटन हुन्छ है। किनभने तपाईँ र मैले देख्छौँ झगडा गरेको, काटाकाट भएको परिवार परिवारमा होइन, मारामार भएको यो कुराहरू हामी देख्छौँ संसारमा। तर आज ख्रिस्टको परिवारभित्र हामी प्राय देख्दैनौँ, किनकि ख्रिस्टको प्रेमले ढाकेको छ। हालेलुया।
Hallelujah.
है, आज साधारण कुराहरू हुन्छ, तर मात्र तपाईँ र मैले ख्रिस्टको प्रेमले, ख्रिस्टको रगतले धेरै कुराहरूलाई काटेको हामी पाउँछौँ। आमीन। परिवारमा शान्ति चाहिँ मात्र प्रभु येशूले ल्याउनुहुन्छ भन्ने आज विश्वले बुझेको छ। अनि आज यो thanks गिभिङमा आज यो क्रिस्चियन परिवारले मात्रै thanks giving celebration गर्दैनन्, बुझ्दै हुनुहुन्छ? संसारको हरेक व्यक्तिले thanks गिभिङमा सेलिब्रेसन गरिरहेका हुन्छन्। तर तपाईँले थाहा पाउनुहोस्, उनीहरूले गरेको सेलिब्रेसन र तपाईँ र मैले गरेको सेलिब्रेसनमा फरक छ। हालेलुया। हामी प्रार्थनाद्वारा परमेश्वरसँग प्रार्थना गर्छौँ होइन, हामी आराधना गरेर परमेश्वरलाई धन्यवाद दिन्छौँ, परमेश्वरको वचनमा मनन गरेर हामी जीवन जिउँछौँ।
Hallelujah.
तर उनीहरूले thanks giving गर्दै गर्दाखेरि उनीहरूको छुट्टै प्रकारको हुन्छ है, उनीहरूको छुट्टै प्रकारको हुन्छ। कोही रक्सी खाने तरिकाले thanks giving मनाउँछन् होला होइन, कोही डिस्कोमा जाने नाच्ने तरिकाले thanks giving मनाउँछन् होला। तर हाम्रो क्रिस्चियन मण्डलीहरूले प्रार्थना र आराधना अनि परमेश्वरको वचनमा सेलिब्रेसन गर्छ है। हालेलुया। यो आनन्दित कुरा हो कि होइन?
Hallelujah.
तपाईँ र मैले महसुस गर्ने। आज कतिजना मानिसहरू, यदि तपाईँ र म विश्वासी नहुनु थियो भने आज कतिजना डिस्कोमा पुगेका हुन्थे, कतिजना रक्सीमा डुबिरहेका हुन्थे होइन। तर हामी एकजुट चाहिँ परमेश्वरले गर्नुभयो अनि हामीलाई मिलापको सेवा दिनुभयो। हालेलुया।
Hallelujah.
है, मिलापको सेवा। जब हामी एकअर्कामा मिलेर सेवा गर्छौँ त्यसमा आनन्दित हामी हुन्छौँ। अनि यो मात्र येशू प्रभुले तपाईँ र मलाई दिनुभयो। अनि येशू प्रभुले चाहिँ तपाईँ र म प्रत्येक परिवारलाई मिलाप गराउनु भएको छ अनि सङ्गति दिनुभएको छ। अब म निष्कर्षमा जान्छु। धन्यवाद केवल शब्द मात्र होइन है प्रियहरू। हालेलुया। तपाईँ र मैले बोल्ने एउटा शब्द धन्यवाद, thanks भन्छौँ नि, thanks मात्रै होइन, थ्याङ्क्समा धेरै कुराहरू छ, धन्यवादमा धेरै कुराहरू छ।
Hallelujah.
हरेक दिन प्रार्थना परमेश्वरलाई धन्यवादसँग दिनुपर्ने कुराहरू है। अनि यो जीवनशैली हो, बुझ्दै हुनुहुन्छ? तपाईँ र मैले जिउँदै गरेको जीवनशैली हो धन्यवाद। आमीन है। अनि जब हामी धन्यवाद दिन सक्छौँ तब परमेश्वरको इच्छा अनुसार हामी बाँचेका हुन्छौँ। मैले सुरु गरेको थिएँ, धन्यवाद दिनु चाहिँ परमेश्वरको इच्छा हो। हालेलुया।
Hallelujah.
अनि तपाईँ र मैले धन्यवाद दिँदैछौँ भने हामी परमेश्वरको इच्छा अनुसार बाँच्दैछौँ, हामी जिउँदैछौँ परमेश्वरसँग। आमीन है। अब हामीले सेवा गर्दै गर्दाखेरि, तपाईँ र मैले सेवा गर्दै गर्दाखेरि धन्यवादले आफ्नो हृदय परिवर्तन गर्नुहोस्। हालेलुया। सुन्नुहोस् है, आफ्नो हृदयलाई धन्यवादले जीवन परिवर्तन गर्न सुरु गर्नुहोस्, तपाईँको जीवनमा आशिष आउँछ।
Hallelujah.
अनि हाम्रो दृष्टिकोण परिवर्तन गर्नुपर्छ धन्यवादसित। हालेलुया। तपाईँ र मैले हेर्ने कुराहरू, हाम्रो पक्षपाती कुराहरू छ, तपाईँ र मैले देख्दै गरेको नराम्रो कुराहरूलाई परिवर्तन गर्न चाहिँ धन्यवादले तपाईँ र मैले सुरु गर्नुपर्छ।
Hallelujah.
अनि र हामीले परमेश्वरको नजिक, हामी चाहिँ परमेश्वरको नजिक जानुपर्छ। हालेलुया।
Hallelujah.
धन्यवादसित जब हामी यो कुराहरू गर्छौँ, तपाईँको र मेरो जीवन परिवर्तन हुन्छ, तपाईँको र मेरो जीवन सुन्दर बन्छ, तपाईँको र मेरो परिवारमा आशिष आउँछ, छोराछोरीमा आशिष आउँछ, शाखा सन्तानमा आशिष आउँछ, छरछिमेकीमा पनि तपाईँ र मैले आशिष ल्याउँछौँ। हालेलुया। यो गहिरो कुरो छ। धन्यवादले चाहिँ प्रशस्तता तपाईँको र मेरो जीवनमा ल्याउँछ। अनि यो मात्र होइन, हाम्रो हृदय परिवर्तन हुन्छ। हालेलुया। जब तपाईँको र मेरो हृदय परिवर्तन हुन्छ नि, तपाईँको र मेरो जीवनले ठुलो आशिषको भूकम्प ल्याउँछ। हालेलुया।
Hallelujah.
तपाईँ र म आशिषको भूकम्प ल्याउन चाहन्छौँ भने चाहिँ तपाईँ र मैले एउटै मात्र कुरा के गर्नुपर्छ? आफ्नो हृदय परिवर्तन गर्नुपर्छ। जब हामी हृदय परिवर्तन गर्छौँ, हामीमा आशिषको भूकम्प आउँछ है। हाम्रो सोच परिवर्तन गर्छौँ रोमी 12 पद अनुसार, हाम्रो जीवनमा ठुलो आशिषको भूकम्प आउँछ प्रियहरू। किनभने यो परिवर्तन चाहिँ परमेश्वर चाहनुहुन्छ अनि परमेश्वरको इच्छा पनि यही हो। हाम्रो जीवनबाट परमेश्वरको इच्छा यही हो, ताकि तपाईँ र म परिवर्तित भएर जीवन जिउँ।
आमीन। है, आज thanks giving, धन्यवाद परमेश्वरलाई दिँदै गर्दाखेरि तपाईँ र मैले प्रार्थनामा यसरी भनौँ, प्रभु मेरो हृदय परिवर्तन गरिदिनुहोस्, प्रभु मेरो सोच परिवर्तन गरिदिनुहोस्, प्रभु मेरो जीवनमा है मैले तपाईँलाई भुलेको छु भने मलाई तपाईँपट्टि फर्काउनुहोस्। हालेलुया। तपाईँसँग म जोडिन चाहन्छु, तपाईँसँग म गहिरिन चाहन्छु, तपाईँको नजिकतामा म जिउन चाहन्छु। तपाईँ मात्र मेरो परमेश्वर हुनुहुन्छ, तपाईँ सिद्ध र पवित्र परमेश्वर हुनुहुन्छ। तपाईँसँग मेरो जीवन जियाई तपाईँसँगको गहिरो प्रेममा म बाँधिन चाहन्छु। म तपाईँबाट अलग हुन सक्दिनँ प्रभु, मलाई तपाईँसँग फर्किन दिनुहोस् भनेर प्रार्थना गर्नुहोस् है। भजन सङ्ग्रह 23:1 यसरी भन्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको पनि अभाव हुँदैन र घटी कमी हुँदैन। जस्तै अन्धकार घाटीमा भएर गए तापनि उहाँ हाम्रो पछि हुनुहुन्छ। हालेलुया।
हालेलुया।
अनि उहाँको भलाइ र करुणा तपाईँको र मेरो पछि लाग्दै गर्दाखेरि तपाईँ र म कति आनन्दले रमाउँछौँ होला। हालेलुया।
हालेलुया।
है, जब हाम्रो जीवनमा परमेश्वरको भलाइ र करुणा पछि लाग्छ भने उहाँको भलाइ र करुणाले हामी सुन्दर बन्दै जान्छौँ, हाम्रो जीवन आशिषमय हुँदै जान्छ, हाम्रो परिवारहरू आशिषमय हुँदै जान्छ अनि हामी सुन्दर बन्दै जान्छौँ है। अनि हाम्रो परमेश्वर भजन सङ्ग्रह 86:12 अथवा 86:12 यसरी लेखिएको छ, हे परमप्रभु मेरो परमेश्वर, मेरो सम्पूर्ण हृदयले तपाईँको प्रशंसा गर्छु, म सदा सर्वदा तपाईँको नाउँको महिमा गर्छु। हालेलुया।
हालेलुया।
अब तपाईँहरू सबैजना मसँग उठ्नुहोस्, म अन्तिम प्रार्थनामा आजको वचनलाई टुङ्गाउँछु। अनि जसै भाइले गिटार बजाएर हामी छोटो आराधना सँगसँगै प्रार्थना टुङ्गाउँछौँ। हामी अन्तिममा हामीले वर्सिपबाट नै हामीले आजको सङ्गतिलाई टुङ्गाउनेछौँ। अनि म प्रार्थनामा हुन्छु अनि बिचबिचमा गीतहरूले पनि हामी परमेश्वरलाई महिमा दिनेछौँ आराधनामा। अनि यो तपाईँ र मैले विश्वासको साथमा मैले जुन जुन कुरा तपाईँहरूको बिचमा राखेँ त्यो कुरा तपाईँ र मैले भन्नुपर्छ परमेश्वरलाई। हालेलुया।